माया त लालुमाई किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। मानौ भरम आदि कठाई पाथीलाई झुसी, मानौ भरम आदि कठाई पाथीलाई झुसी, सरहरूलाई भेट्दाखेरि निकै लायो खुसी, ढाँटे त मरिजाम। कहाँ गयो जुरेले किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
दाइ नमस्कार, तपाईँको नाम के?
हजुर, मेरो नाम राजु गायक सर।
ए, घर चाहिँ कहाँ तपाईँको?
मेरो घर चितवन माडी हो सर।
ए, कति वर्ष हुनुभयो?
अहिले म 46 47 वर्ष भयो।
47 वर्ष। कति मजाले बजाउनु हुँदो रहेछ सारंगी।
हजुर, अब पेसै यही मेरो 15 वर्षदेखि बजाएर हिँडेको, छोरा 3 भाइ छोरा पढाउने, कलेज पढाउने सहारा यही हो, यसैले हो सर।
त्यसैले गरेको छ। ए, म रेडियोमा काम गर्छु अनि यस्तो चासो लागिहाल्यो कि तपाईँले बजाइरहेको देखेपछि मैले भिडियो खिचेँ, मिल्छ नि?
हजुर सर, मिल्छ सर, किन नमिल्ने?
नसोधिकन खिचेँ।
हजुर मिलिहाल्छ नि सर, यस्तो चाहिँ सकिन्छ।
इन्टरनेटमा हाल्न सकिन्छ तपाईँको यो भिडियो, केही फरक पर्दैन।
हजुर पर्दैन सर, पर्दैन।
अनि 47 वर्षको हुनुभयो, तपाईँको पुस्ताको अरू मान्छेले यो सारंगी बजाउँछन् त अहिले?
हजुर, मेरो मतलब हाम्रो पुस्ताहरू, हाम्रो गन्धर्व पुस्ताहरूले, ए उमेरका मान्छेले सर, मेरो उमेरकाले चाहिँ अब मेरो एरियाबाट चाहिँ छैनन्।
तपाईँको उमेरका मान्छे भन्नु खोजेको,
अब मेरो एरियामा चाहिँ अब मेरो बाउबाजेहरूले पहिला हाम्रो चाहिँ काकाहरूले बजाउनुहुन्थ्यो पहिला पहिला, एउटा समाचार माध्यम जस्तै चाहिँ अब टाढा टाढा गएर घटनाहरू सुनाउनुहुन्थ्यो।
खबर हल्काएर लैजाने।
हजुर सुनाउनुहुन्थ्यो। र यस्तो खबरहरू त मैले पनि गाउँछु, नगाउनु त होइन।
सुनाउनु त एउटा खबर।
हजुर
म चाहिँ दुईजना कभर गरिरहेको छु।
सुन्नु होला दिएर ध्यान काठमाडौँको प्लेन दुर्घटना, सुन्नु होला दिएर ध्यान काठमाडौँको प्लेन दुर्घटना। 2074 फाल्गुनाको महिना लेखे मैले यो घटना, झुटा कुरा होइन। सकेसम्म हजुरहरूलाई थाहा पनि होला, नभएमा भन्दै जान्छु सुनिदिनु होला। पापी काला आकाशमा बसेको बङ्गला यार चरो झैँ खसेको, पापी काला आकाशमा बसेको बङ्गला यार चरो झैँ खसेको।
कस्तो मिठो गरी सुनाउनु हुँदो रहेछ। तपाईँले यो कति ठाउँमा सुनाउनु भयो?
यो त म हजुर अब आउने जाने पाहुनाहरू गेस्टहरूलाई मैले सुनाइरहन्छु, म यही सौरा होटलहरूमा।
तपाईँले सुनाएको मध्ये सबैभन्दा एकदम मन पराएको चाहिँ कुन छ मान्छेहरूले धेरैले?
हजुर, अब त्यही त नि, अब कोही अब लोकलय सुन्ने हुन्छन्, कोही घटनाहरू सुन्ने हुन्छ।
अब सुरुको कुन हो लोकलय?
हजुर, अब अहिले हाम्रो चाहिँ खास गरी सारङ्गी चाहिँ नि लोक सारङ्गी भन्छ सर, यो चाहिँ लोकगीतै प्रायः जसो चाहिँ गीत गाउँछु धेरै जस्तो मैले। र अनि घटनाहरू पनि अब जस्तै अब यो जुन यो बङ्गला एयर खसेको घटना भयो, यो अब धेरैजना डक्टरहरू हुनुहुन्थ्यो त्यसमा, एमबिबिएस डक्टरहरू, र यो घटनालाई पनि मैले चाहिँ अब त्यो समाचार देखेर नै, त्यो घटनाको समाचार देखेर मैले गीत बनाएको यसलाई।
हो। ए, तपाईँ के आफूले पहिला लेख्नुहुन्छ कि सोचेर बनाउनुहुन्छ कि गीत कसरी बनाउनुहुन्छ? अनि जतिचोटि गाउँदा पनि त्यही आउँछ कि गाएपछि फरक फरक निकाल्नुहुन्छ?
होइन, म एउटै गाउँछु, म हेरेर, म जस्तो कि अब घटनाहरू कुनै देखेँ भने एकदम रहस्यपूर्ण घटनाहरू भयो भने त्यसलाई म हेरेर नै म अब गीत बनाउँछु।
एउटा बाङ्ला इयरको बनाउनु भयो दुर्घटनाको, अर्को कुन कुनको बनाउनु भएको छ?
हजुर हजुर, अब यस्तै अब जस्तै अब अस्ति हाम्रो जुन यो उड्डयन मन्त्री रविन्द्र अधिकारीको पनि घटना त्यस्तो भयो पाथिभरामा, के अरे अब जाँदाखेरि त्यो बनाउनु भन्दाखेरि पनि अब दुई चार चरण त म गाउँछु कि नगाउनु त।
त्यो बनाउनु भयो? सुनौ त कस्तो बनाउनु भएको छ।
हजुर, सुन्नु होला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, सुन्नु होला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, लेखे गीत श्रीमा राखी पशुपतिलाई। बग्छ मेरो आँसुको धारा, आज भोलि के भएको संसार। 2075 फाल्गुन 15 गते, 2075 फाल्गुन 15 गते, रविन्द्र अधिकारीको सुन्नु होला हते। रविन्द्र अधिकारी उड्डयन मन्त्री थिए, दुखी दाखी जनतालाई सबलाई दया गर्थे। ताप्लेजुङमा एयरपोर्टको उद्घाटनमा गएका कठै बर, ताप्लेजुङको एयरपोर्टको उद्घाटनमा गएका कठै बर, त्यो दिनमा फर्किएर पुग्न पाएनौ घर। ताप्लेजुङको कार्यक्रम सिद्ध्याएर पाथीभरा गए, च्यान्डडामा ठोकिएर उनको ज्यान गयो। उनका साथमा छैजना नेताहरू परे, त्यो दिनमा कठैबर पाइलट सहित मरे। हरे शिव के देख्न परेको, छैजना एकै ठाउँ परेको। गाउँछु गीत सुनाउँछु सबैलाई, यस्तो घटना नहोस् है अबलाई।
कति राम्रो सुझाव। तपाईँको छोराछोरी कतिजना छन् त?
मेरो 3 भाइ छोरा छन् सर, 3टा छोरा।
कति वर्षका भए?
अहिले जेठो छोरो 20 वर्ष भयो, माइलो 18, कान्छो 16।
छोराहरूले सिके सारङ्गी?
सारङ्गी सिक्दैछ, अब अलिअलि बजाउँदैछन्, अब सिक्दैछन्।
केमा पढ्छन्, कतिमा पढ्छन्?
अहिले जेठो छोरो 11मा पढ्छ, माइलो 10मा, कान्छो 8मा।
पढाइ राम्रो छ?
पढाइ सर अब राम्रो भनेर विपत्ति पनि होइन, नराम्रो भनेर अब चाहिँ छुट्याइहाल्ने खाले पनि छैन।
तपाईँको पालामा कतिसम्म पढ्नुभयो?
मैले त सर जम्मा 6 क्लास पढ्यो, 5 पास भएर छोडियो। अब त्यही त नि भाइ बहिनी पाल्न पर्ने, अब छोराछोरी यताउता गर्दाखेरि बाबाआमा हेर्न पर्ने, सबभन्दा जेठो घरको म आफै, अनि आफैले अब बहिनीलाई पढाउनु पऱ्यो, भाइलाई पढाउनु पऱ्यो, तिनलाई बिहादान गर्नु पऱ्यो, त्यसो गर्दाखेरि पढ्न पाइएन।
त्यसले गर्दा पाइएन। दिनभरिमा तपाईँ सौराहा मात्रै घुम्नुहुन्छ प्रायः, सौराहामा मात्रै बजाउनुहुन्छ, अन्त जानुहुन्न?
हजुर, पहिला पहिला त म अन्त पनि जान्थेँ सर, म यता बसमा नि हिँड्थेँ, अन्त अन्त अब बजारभरिमा सबै ठाउँ हिँड्थेँ। अहिले यतिखेर आएर चाहिँ 1 वर्ष जति भयो यो सौरामै घुमिरहेको छु सर।
दैनिक कति जति कमाइ हुन्छ त?
हजुर, अब यसो गेस्टहरू अलि राम्रो आउनुभयो भने अब 1200-1500 1800सम्म हुन्छ, होइन भने पनि
भनेपछि महिनामा 40-50 हजार कमाइ हुन्छ मोटामोटी
हजुर अब त्यति त नहोला र यसो भनौँ न महिनाको 25, 30-35सम्म हुन्छ सर।
कमाइन्छ।
हजुर,
यता काठमाडौँ गयो भने त अझ बढ्थ्यो होला नि त, झन् धेरै मान्छे हुन्छन्, झन् धेरै सुन्लान्।
त्यो त हो सर, तर फेरि मलाई वातावरणै मिल्दैन काठमाडौँ जानलाई, परिवार यता, बालबच्चा यता, अब घरमा आफू बसेपछि छोराछोरी केही न केही यसो अलिक कन्ट्रोल हुन्छ कि भनेर नि
कोही बेला परिवारै लिएर सरौँ कि क्या हो जस्तो लाग्दैन?
सर। अहिलेसम्म त अब जीवन निर्वाह चलिराखेकै छ र ठिकै छु, खुसी नै छु।
साह्रै मिठो बजाउनु हुँदो रहेछ, तपाईँलाई शुभकामना। अब बिदाईको एउटा बजाइदिनुहोस् न ल, अनि हामी छुट्यौँ है।
हजुर हजुर सर, हजुर। हिँड्छु म त सारङ्गी रेटेर, खुसी लाग्यो सहरलाई भेटेर, सल्लाह दुपैले सपानीमा ब्युजायो निर्माया तिम्रो रूपाले, सल्लाह धुपैले सपानीमा ब्युजायो निर्माया तिम्रो रूपाले। हिँड्दा डुल्दा हाम्रो सहरहरूलाई सवारीमा शुभ यात्रा रहोस्, हिँड्दा डुल्दा सवारीमा शुभ यात्रा रहोस्, व्यापार बिजनेस राम्रोसँग बढी बढी जाओस्, गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्, गन्धर्वको आशिष लागोस्, हिँड्दा ठेसा बस्दा केस नझरोस्, सल्लाह धुपैले सल्लाह धुपैले सपानीमा ब्युजायो निर्माया तिम्रो रूपाले, सल्लाह धुपैले सपानीमा ब्युजायो निर्माया तिम्रो रूपाले।
तपाईँले यो बजाएको भिडियो हेरिसकेपछि कसैले मलाई कस्तो रमाइलो लाग्यो क्या तपाईँले बजाएको देखेर, सिकौँ सिकौँ लाग्यो।
हजुर हजुर सिक्नलाई सर यो अब हामीले जति पनि बजाउनु त अलि समय अब निकै सकिँदै सकिँदैन सर।
कति समय लाग्छ सिक्नलाई? सक्दैन,
ल केही न केही भाका माध्यमहरू छुट्याउनलाई हजुरको केही न भए पनि यो सिक्नलाई 3 देखि लिएर 5 महिनासम्म लाग्छ सर, लाग्छ सर।
3-5 महिना लाग्छ है।
यो किन धेरै राम्रो सिकिन्छ।
वर्ष दिन सिक्यो भने त धेरै राम्रो जान्दछ होला। कसैले तपाईँसँग सिक्न खोज्यो भने तपाईँलाई कसरी फोन गर्ने?
हजुर मेरो नम्बर छ सर, अब मेरो 9865022573 यही हो सधैँ नम्बर।
कति हो? सधैँ यही बोक्नुहुन्छ? कति भयो बोक्नुभएको यो नम्बर?
यो नम्बर बोकेको त भयो सर, लगभग 3 वर्ष जति हुन थाल्यो होला।
98 650 22573।
22573। हजुर
अङ्ग्रेजीबाट भन्न सक्नुहुन्छ यो नम्बर?
अङ्ग्रेजीबाट
पहिला 6 कक्षा पढ्या भएर भएको भएर सोधेँ है मैले।
हजुर हजुर भनेपछि 98650
98650 अनि
650 22 5 573।
573 573 होइन त अन्तिममा?
हजुर 5 3।
ल कति राम्रो।
हजुर
सो अङ्ग्रेजी नेपाली नबुझ्ने हुन्छन् कि आजभोलिका केटाकेटी, त्यो भएर अङ्ग्रेजीमा पनि सोधेको मैले।
हजुर ए हजुर
अनि तपाईँले कसरी भन्नुहुन्छ पनि सुन्न मन लागेको।
हजुर
हस्, धेरै धेरै धन्यवाद। त्यो बिदाईको एक पङ्क्ति बजाउने फेरि पनि साह्रै जोस चल्यो।
ए हस् हजुर सर हुन्छ। रेशम फेरि रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे रेशम फेरि रे रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे रेशम फेरि रे रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे। ताउनुमा हजुर म भनुला सिराकलाई ताउनु, फेरि फेरि पनि सहर सौरा घुम्न आउनु, रेशम फेरि रे रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे रेशम फेरि रे रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे उडेर जाउँ कि डाँडामा